नमस्कार, म राजन न्यौपाने यस राजन्स युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। म आज यस च्यानलमा एउटा छुट्टै खालको भिडियो लिएर आएको छु। यस भिडियोमा हामी युट्युब थम्बनेल बनाउने तरिका सिक्नेछौँ। कसरी राम्रो आकर्षक युट्युब थम्बनेल बनाउन सकिन्छ भन्ने विषयमा म केही सिकाउन गइराखेको छु। सबैभन्दा पहिला तपाईहरुले आफ्नो कम्प्युटरमा रहेको कुनै एउटा ब्राउज खोल्नुहोस्। मैले यहाँ गुगल क्रोम खोलेँ। गुगल क्रोम लोड हुँदैछ र त्यहाँ गइसकेपछि गुगल क्रोमको जुन एड्रेस लेख्ने ठाउँमा canva.com, C A N V A, canva.com, canva.com type गर्नुहोस् र इन्टर बटन थिच्नुहोस्। ओके, लोड हुँदैछ। अब यहाँ तपाईहरुको एउटा photo design software Canva software खुलिसकेको छ। अब यहाँ तपाईहरुले धेरै कुराहरू गर्न सक्नुहुन्छ। त्यसमध्ये म आज युट्युब थम्बनेल बनाउने तरिका सिकाउन गइराखेको छु। सबैभन्दा पहिला क्रिएट डिजाइनमा जानुहोस्। क्रिएट डिजाइनमा यहाँ धेरै डिजाइनहरू छ, तपाईले स्क्रल गरेर पनि हेर्न सक्नुहुन्छ। YouTube thumbnail, Facebook post, certificate, poster, desktop wallpaper, logo, presentation, यी धेरै कुराहरू, सबै कुराहरू डिजाइन गर्न सक्नुहुन्छ। त्यसमध्ये आज हामी यस भिडियोमा युट्युब थम्बनेल बनाउने तरिका सिक्दैछौँ। त्यसैले युट्युब थम्बनेलमा क्लिक गर्नुहोस्। लोड हुँदैछ। अब यसमा तपाईहरुले युट्युब थम्बनेल बनाउने पेज खुल्दैछ। ओके, यहाँ खुलिसकेको छ। अब तपाईहरुले युट्युब थम्बनेल बनाउनको लागि सबैभन्दा पहिला यो वर्क एरिया भनेको यहाँ हो। यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले, यो हो तपाईहरुको वर्क एरिया। यस भित्रमा युट्युबको उपयुक्त साइज दिएको छ। यही साइज अनुसारको तपाईहरुले यसमा युट्युब थम्बनेल बनाउन सक्नुहुन्छ। त्यसको लागि सबैभन्दा पहिला यसको आकर्षक ब्याकग्राउन्ड राखौँ, जसको लागि हामी कुनै एउटा ब्याकग्राउन्ड अपलोड गर्न सक्छौँ। यहाँ धेरै ब्याकग्राउन्ड मैले पहिले अपलोड गरिसकेको छु, यसबाट पनि राख्न सकिन्छ। म एउटा ब्याकग्राउन्ड अपलोड गरेरै देखाउँछु। यहाँ अपलोड एन इमेज अर भिडियोमा जानुहोस्। त्यसपछि डिभाइसमा रहेको कुनै एउटा ब्याकग्राउन्ड अपलोड गर्नुहोस्। यसमा मेरो कहीँ होला पहिले डिभाइसमा रहेको, हेरौँ, यसमा छ पक्कै पनि। यसमा रहेको कुनै एउटा ब्याकग्राउन्ड, आकर्षक ब्याकग्राउन्ड अपलोड गर्न सक्नुहुन्छ। तपाईले आफूलाई कुन मनपर्छ त्यो ब्याकग्राउन्ड यसरी हेरेर यो ब्याकग्राउन्ड मध्ये एउटा ब्याकग्राउन्ड, मैले यही ब्याकग्राउन्ड अपलोड गर्न खोजेँ। त्यसपछि त्यसलाई क्लिक गरेर ओपन गर्नुहोस्। ओके, तपाईको ब्याकग्राउन्ड यहाँ अपलोड भइसकेको छ। अब त्यसलाई युट्युब थम्बनेलको पेजमा ल्याउनुहोस्। त्यो सानो आयो, अब यसलाई तपाईहरुले बढाउन सक्नुहुनेछ। यो भरिको बनाउनुहोस्, युट्युब थम्बनेलको ठिक साइज भरिको बनाउनुहोस्। यसरी तानेर घटाउन बढाउन सक्नुहुन्छ। यो एउटा ब्याकग्राउन्ड आयो। अब त्यो ब्याकग्राउन्डमा तपाईहरुले के के राख्ने हो, यो भरि तपाईहरुले राख्न सक्नुहुनेछ। के के राख्ने हो यहाँबाट अपलोड पनि गर्न सक्नुहुनेछ। ओके, मैले यहाँ अपलोड गरिसकेका धेरै फोटोहरू छन्। त्यसमध्ये मैले पहिला एउटा यहाँ आफ्नै फोटो राख्न चाहेँ। ओके, एउटा यो फोटो राख्न चाहेँ। यसलाई मैले आवश्यकता अनुसार सानो ठुलो बनाउन सक्छु। ओके, यसरी यो फोटोलाई मिलाएर राख्न सक्नुहुन्छ तपाईहरुले। त्यसपछि यहाँ केही अन्य फोटोहरूलाई पनि राख्न सक्छौँ। हामी बिस्तारै हेर्दै जाउँ। अब म यही भिडियो राख्नको लागि आवश्यक पर्ने युट्युब थम्बनेल बनाउन गइराखेको छु। त्यसैले अब हामी आफ्नो फोटो राखिसकेपछि एउटा टेक्स्ट राखौँ। विभिन्न फन्टका टेक्स्टहरू यहाँ छन्, विभिन्न आकर्षक टेक्स्टहरू छन्। यसमध्ये तपाईहरुलाई कुन राख्न मन लाग्छ यसलाई स्क्रल डाउन गर्दै गइसकेपछि तपाईहरुले देख्न सक्नुहुन्छ। मैले यो प्रकारको टेक्स्ट राख्न खोजेँ। अब यो टेक्स्टलाई हामीले सानो ठुलो यहाँबाट साइज घटाउन बढाउन सक्छौँ। ओके, अलि सानो बनाएँ मैले र यसलाई मेटेर अब त्यो भित्र आफूले राख्ने टेक्स्ट लेख्न सकिन्छ। ओके, यसमा मैले how to make ATTRACTIVE attractive thumbnail THUMB thumb NAIL thumbnail of YouTube YOUTUBE। ल, यसरी मैले लेखेँ। अब त्यसलाई तपाईहरुले आवश्यकता अनुसार जता पनि राख्न सक्नुहुन्छ। थोरै यसलाई मैले यहाँनिर आएर थोरै मिलाएँ। हेर्नुहोस्, अब यसरी यसलाई चाहिँ जता पनि राख्न सकियो। How to make attractive YouTube thumbnail, thumb यहाँ थोरै मिलेन छ, B thumbnail YouTube, YouTube thumbnail, YouTube thumbnail. Okay, यसरी हामीले यो राख्यो। त्यसपछि यसै कुरालाई हामी अलिकति यहाँ नेपालीमा पनि लेखौँ। त्यस्तै अर्को टेक्स्ट लिन सक्छौँ हामी। कुनै एउटा टेक्स्टको कुन आफूलाई राम्रो लाग्छ त्यही लिन सक्नुहुन्छ। मलाई यसमा लेख्न मन लाग्यो। यसको पनि साइज तपाईहरुले घटाउन बढाउन सक्नुहुनेछ। मैले थोरै साइज घटाएँ। अब यसलाई आवश्यकता अनुसार तल लैजाउँ र यो भित्र पनि तपाईहरुले टेक्स्ट लेख्न सक्नुहुनेछ। ओके, मैले यहाँ नेपालीमा लेख्न खोजेँ। आकर्षक युट्युब अङ्ग्रेजीमै लेखौँ, YOUTUBE YouTube thumbnail बनाउने तरिका भनौँ, THUMB यसरी अङ्ग्रेजीमा लेख्न पर्यो, THUMB thumb NAIL thumbnail बनाउने तरिका भनौँ। अब यसलाई तपाईहरुले मिलाउन सक्नुहुनेछ, सानो ठुलो पनि बनाउन सक्नुहुनेछ। आकर्षक युट्युब थम्बनेल बनाउने तरिका यो। अब यसलाई यताउता मिलाएर राख्न सक्नुहुनेछ। ओके, यति लेखिसकेपछि अब यसलाई अलि थोरै आकर्षक बनाउनको लागि म यहाँ केही पिक्चरहरू इन्सर्ट गर्न खोजेँ। जस्तै एउटा लाइकको पिक्चर इन्सर्ट गरिदिउँ। यसलाई पनि सानो ठुलो बनाउन सक्नुहुनेछ। ओके, यसलाई यहाँनिर राखौँ। त्यस्तै एउटा कमेन्टको पिक्चर मैले पहिल्यै डाउनलोड गरिसकेको छु, नभए डाउनलोड गर्न सक्नुहुनेछ। तपाईहरुले डाउनलोडमा गएर अपलोड गर्न सक्नुहुनेछ र आफ्नो कम्प्युटरमा भएका कुरा यसमा अपलोड गरिसकेपछि त्यसैलाई राख्ने हो। यसमा मैले कमेन्टलाई यहाँ राखेँ।
त्यस्तै एउटा सेयरको पिक्चर राख्थ्यौँ, यसलाई पनि सानो ठुलो बनाउन सकिन्छ। यहाँ सेयरको पिक्चर राखौँ, त्यसपछि एउटा सब्सक्राइबको पिक्चर राखौँ। यी सबै पिक्चरहरू मैले आफ्नो डिभाइसबाट अपलोड गरेको हो यसमा क्यानभामा। यसरी राखिसकेपछि अब तपाईहरुले आवश्यकता अनुसार अन्य थप कुराहरू पनि यहाँ लेख्न सक्नुहुनेछ। थप पिक्चरहरू पनि जति आवश्यक पर्छ विभिन्न पिक्चरहरू यसबाट डाउनलोड गरेर थप्न सक्नुहुनेछ। विभिन्न इलामेन्टहरू राख्न सक्नुहुनेछ। यहाँ इलामेन्टहरू पनि देखाइएको छ। विभिन्न इलामेन्टका फिचर्सहरू, लाइन्सहरू, यस्तो लाइनहरू चाहियो भनेदेखि त्यो पनि राख्न सक्नुहुनेछ, अन्य पनि राख्न सक्नुहुनेछ। मैले अलिकति यहाँ मैले पहिला बनाएको थम्बनेलहरूलाई थप राख्न खोजेँ, यसलाई अलिकति सानो बनाएँ, यहाँ राखेँ। त्यसपछि यसलाई अलिकति सानो बनाएर योभन्दा यहाँ तल राखेँ। त्यसपछि यहाँ माथि मैले केही मेरो पहिलाको थम्बनेलहरू राख्न खोज्दैछु, यसलाई मिलाएर राख्न सक्नुहुनेछ तपाईहरुले यसरी। ओके, त्यस्तै अर्को थम्बनेल यो राख्न सक्नुहुनेछ। यो डाउनलोड गरेकै फोटो हुन्, यसलाई मिलाएर तपाईहरुले आकर्षक बनाउनको लागि राख्न सक्नुहुनेछ। यसमा सजिलोसँग हामीले युट्युबको उपयुक्त आकारको थम्बनेलहरू राख्न सक्छौँ। यहाँ अन्य थम्बनेलहरू छन्, यसलाई पनि मिलाउँ। ओके, यसलाई मैले यता राखिदिएँ। ल हेर्नुहोस्, अब विभिन्न प्रकारका पिक्चरहरू, अन्य पिक्चरहरू पनि आवश्यकता अनुसार तपाईहरुले थप्न सक्नुहुनेछ। अब यो एउटा युट्युब थम्बनेल तयार भयो। अब यसलाई तपाईहरुले आवश्यकता अनुसार आफ्नो युट्युब भिडियोमा राख्न सक्नुहुनेछ, युट्युब च्यानलको भिडियोमा, र भिडियो अनुसारको थम्बनेलहरू, आकर्षक थम्बनेल बनाउन यस canva.com सफ्टवेयरबाट बनाउन सक्नुहुनेछ। अब यसलाई हामी डाउनलोड गरेर राखौँ। यो हाम्रो बनिसक्यो, how to make attractive thumbnail of YouTube, आकर्षक युट्युब थम्बनेल बनाउने तरीका। Like, comment, share and subscribe छ। यहाँ आफ्नो फोटो राखिएको छ। केही युट्युब थम्बनेलहरू हामीले यहाँ राख्यौँ। यसलाई यताउता अलिकति मिलेन भनेदेखि मिलाइदिन सकिन्छ। थोरै मैले यसलाई मिलाएँ। ओके, सजिलोसँग, एकदम सजिलोसँग हामीले आफ्नो युट्युब च्यानलको लागि आवश्यक पर्ने थम्बनेल यसरी बनाउन सक्नेछौँ। यो अनलाइनमा मात्रै बन्छ, चल्छ यो canva.com। Canva.com मा तपाईहरुले यो सजिलोसँग बनाउन सक्नुहुनेछ। रेडिमेड पिक्चरहरूलाई यहाँ इन्सर्ट गराएर सजिलोसँग बनाउन सकिन्छ। अब यसलाई हामी डाउनलोड गर्छौँ। बनिसकेपछि यसलाई डाउनलोड गर्छौँ। यो चाहिँ जेपिजी फाइलमा डाउनलोड गरौँ। जेपिजी फाइलमा डाउनलोड गरिसकेपछि एक डाउनलोड बटनमा क्लिक गर्नुहोस्। एकछिनमा तपाईँको यो डाउनलोड हुन्छ। प्रिपेरिङ your design भन्दैछ। ओके, यो तपाईँको डाउनलोड भइसक्यो। अब यो तपाईँको युट्युब थम्बनेल कस्तो बन्यो, डाउनलोड भयो कि भएन भनेर हेर्नको लागि तपाईँ माई कम्प्युटरको डाउनलोडमा जान सक्नुहुनेछ। माई कम्प्युटरको डाउनलोडभित्र सुरुमै how to make attractive thumbnail of YouTube भन्ने चाहिँ एउटा फाइल डाउनलोड भइसकेको छ। त्यसलाई तपाईँले ओपन गरेर हेर्न सक्नुहुनेछ। ल हेर्नुहोस् कति राम्रो युट्युब थम्बनेल बन्यो। यसरी हामीले युट्युब थम्बनेल बनाउन सकिन्छ भन्ने कुराको जानकारी मैले यस भिडियोमा गराएँ। मेरो यस च्यानल मन परेमा तपाईहरुले लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। यी र यस्तै भिडियोहरू लिएर फेरि पनि तपाईहरुको सामु आउने नै छु। तपाईहरुको दिन सुखद रहोस्। हस्, नमस्कार।